आशाको पेटमा हुँदादेखि नै खेलेकी छ नि त, होइन? म भन्ने पनि गर्थेँ कि अब यो यति भाग्यमानी यो बच्चा छ कि जो चाहिँ पेटभित्रदेखि नै कलाकारिता क्षेत्रमा प्रवेश गरेको छ, होइन? म जान्छु ल बाबा जाने है भनेर भनेको थिएँ क्या त्यो सिन, होइन? सब अरूसँग रुन्छ त्यो बच्चा, होइन? नानी रुन्छ अरूसँग, मसँग रुँदैन। तर परिवारलाई चाहिँ खुसी बनाउनुपर्छ मैले भन्ने सोचले 2 लाख रुपियाँ लोन निकालेर अनि महिना महिनामा 8,000 10,000 गर्दै पठाएँ क्या घरमा। अनि मा बिरामी हुनु भइसकेपछि अब मालाई जति गर्दाखेरि पनि बचाउन सकिनँ। मैले जस्तो खोजेको थिएँ त्यो टाइपको केटी त यिनी हुन्, यिनीसँग चाहिँ मैले जीवन बिताउन पाएँ।
निकै चर्चित कलाकार हामीसँग बिनोद श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you so much. सर्वप्रथम सम्पूर्णमा नमस्कार। म तपाईँहरूको कलाकार बिनोद श्रेष्ठ र सम्पूर्ण मिडियालाई धन्यवाद दिन चाहन्छु। आज मेरा दुई शब्द राख्ने मौका दिनुभएको छ। Thank you so much.
एकदम दाईको व्यस्तता निकै बढ्दो छ, तर हामी सबैको लागि समय पनि दिनुभएको छ। हामीले दाईलाई नजिकबाट पनि चिनेका छौँ र दर्शकहरूले पनि चिन्नु भएको छ। आजको कार्यक्रमलाई अथवा यो कुराकानीलाई अलिकति हामी विशेष रमाइलो अनि यहाँको अलिकति सङ्घर्षको कुरा हामी गर्न चाहन्छौँ। मैले बुझेअनुसार यहाँ नागरिकता बनाउनको लागि काठमाडौँ छिर्नु भएको अनि त्यसपछि तपाईँको यो कलाकारिता यात्रा सुरु भएको हो भनेर चाहिँ मैले थोरै एउटा भिडियोमा देखेको थिएँ।
हजुर,
हामी यहीँबाट कुरा सुरु गर्छौँ। नागरिकता बनाउने क्रममै यहाँको यो कलाकारिता यात्रा सुरु भएको हो त?
यस्तो छ कथा भनौँ मेरो। मेरो खास पुर्खौली घर धुलिखेल हो र मेरो उमेर 5 वर्षको हुँदादेखि म चाहिँ सर्लाहीमा गएर हुर्केँ, किनभने मेरो बुवा व्यापारी भएको कारणले बुवा व्यापार गर्ने सिलसिलामा सर्लाही पुग्नुभयो र उता हुर्केँ म। त्यस पश्चात कला क्षेत्रमा सानैदेखिको रुचि हो। सर्लाहीमा हुँदाखेरि स्कुलहरूमा पनि आफ्नो कलाहरू प्रस्तुत गर्ने कामहरू गरिरहेको थिएँ सानैमा पनि। र त्यसपछि म नागरिकता अब धुलिखेल भइसकेपछि नागरिकता बनाउनु म धुलिखेल आएँ। अनि धुलिखेल आइसकिसकेपछि चाहिँ त्यो नागरिकता बनाएर फर्किसकेपछि चाहिँ मलाई सर्लाही फर्किन त्यति उचित लागेन, किनभने मेरो आफ्नो सानोदेखिको इच्छा चाहिँ पुरा गरौँ न भन्ने मेरो सोच आयो र then त्यस पश्चात चाहिँ स्ट्रगल सुरु भयो।
जस्तो अब बुबा व्यापारी, अनि मैले अर्को पनि के बुझेँ भने बुबाले चाहिँ छोरा व्यापारी नै बनोस्, अलि धेरै पैसा कमाओस् भन्ने सोच्नुहुन्थ्यो अरे।
हजुर,
अनि छोरा भनेको मलाई पैसा भन्दा पनि नाम चाहिन्छ भनेर सोच्नुहुन्थ्यो। यो कुरालाई चाहिँ कसरी फेरि पनि यहाँले व्याख्या गर्नुहुन्छ यस क्रममा?
त्यही बुवा व्यापारी भएको कारणले गर्दाखेरि एउटा व्यापारीहरूको मनमस्तिष्कमा कमाउनुपर्छ भन्ने धारणा त हुन्छ नै, तर मलाई चाहिँ व्यापार गर्न त्यति मनै लागेन पहिलेदेखि नै। जस्तै मैले एसएलसी दिइसकिसके पश्चात म एसएलसीको रिजल्ट आउन्जेलसम्ममा बुवासँग पसलमा बसे पनि, तर मेरो मनमा त्यतिखेर एउटा कुरा के खड्क्यो भनेदेखि कमाउनु खानु मात्रै त जीवन होइन नि, होइन? केही न केही त दिनुपर्छ, चाहे राष्ट्रलाई होस् चाहे समाजलाई होस्, केही न केही गर्नुपर्छ मैले भन्ने चाहिँ मेरो मनमा त्यस्तो खालको कुराहरू खेल्न थाल्यो। त्यसपछि अब सानैदेखिको रुचि कलाकारिता भएको कारणले गर्दाखेरि कलाकारिता क्षेत्रमै लागेर पनि त मैले काम गर्न सक्छु नि भन्ने सोच आएपछि चाहिँ होइन म कलाकार बन्ने कोसिस चाहिँ गर्छु एकचोटि भनेर लाग्यो परे।
कतिको सहज थियो त्यो समयमा यो जुन क्षेत्रमा आउनको लागि, काम गर्नको लागि? फेरि पैसा पनि उत्तिकै जोडिएको चिज पनि हो, अब नामले मात्र पनि हुँदैन। यहाँलाई चाहिँ कतिको सहज भयो, त्यो समयलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
कठिन त धेरै नै भयो, किनभनेदेखि यो क्षेत्रमा मेरो आफन्तहरू कोही थिएनन्, खालि थियो त मसँग एउटा कला थियो, त्यति हो। र मलाई चाहिँ अब कलाकारिता क्षेत्रमा कसरी हिँड्ने भनेर डोर्याउने व्यक्ति पनि थिएन। दुःख भयो भनौँ। अब अहिले मैले बारम्बार भन्ने गरेको छु, त्यो बेला गरेको दुःख चाहिँ मेरो कर्म रहेछ भन्छु। अहिले आएर चाहिँ त्यो दुःखलाई चाहिँ मैले दुःख ठान्दिनँ अहिले चाहिँ। अब त्यस बखतमा गाह्रो भयो एकदमै, किनभने 54 सालदेखि प्रवेश गरेको व्यक्ति म 59 सालसम्म त म जिरो नै थिएँ। भनेको तपाईँको 5 इयर्स 5 वर्षसम्म त मेरो हातमा केही नै परेन, म शून्यमा थिएँ एकदमै। मैले केही प्रगति गर्नै सकेको थिइनँ। जस्ट ट्रेनिङ लिने कामहरू भयो र कला क्षेत्रभित्रका व्यक्तिहरूसँग परिचय गर्ने कार्य मात्रै भयो मेरो। र जब 60 सालमा चाहिँ थोरै भए पुग्छरी भन्ने सिरियल जुन चाहिँ सबिन बास्तोला सरले डिरेक्सन गर्नुभएको थियो, त्यो थोरै भए पुग्छरीमा मैले अपर्च्युनिटी पाएँ।
त्यो अपर्च्युनिटी पाइसकेपछि चाहिँ 31 भागको थियो, धेरै पनि थिएन त्यो, जम्मा त्यो कथाको प्लट भनेको 31 भाग मात्रै जाने थियो। त्यो 31 भागको प्लटमै मैले त्यसमा गिरीश भन्ने क्यारेक्टर गरेको थिएँ। 31 भागमा यति रुचाइदिनु भयो कि दर्शकहरूले सायद त्यही दिन होला मेरो दिन आएको भन्नुपर्छ होइन। त्यसपछि त्यो खेल्दा खेल्दै त्यो थोरै पैसारीमा काम गर्दा गर्दै गिरीश भन्ने चरित्र निर्वाह गर्दा गर्दै यति चर्चामा आएँ कि मलाई बाहिर मुख देखाएर हिँड्न पनि गाह्रो भयो। सार्वजनिक यातायातमा त मलाई हिँड्नै गाह्रो भयो एकदमै, एक्लै यात्रा गर्नै नसक्ने कन्डिसन पनि भयो। त्यस्ता त्यस्ता घटनाहरू छन्, तर दुःख त गरियो।
जस्तो दाइ, अब मान्छेले आजभोलि केही काममा हात हाल्नुभयो भने 2-3 महिनामै त्यो सफल भइएन अथवा भने जस्तो भएन भने ब्याक हुने, फेरि अर्को जाने हुन्छ। हजुर त 5 वर्षसम्म अब त्यही क्षेत्रमा लाग्नुभयो, त्यति बेला यहाँले सफलता पनि हासिल गर्नु भएन। त्यो समयमा होइन अब म यो क्षेत्रमा लाग्नु हुँदैन, अब म गाउँै फर्किनुपर्छ अथवा बुबाले भने जस्तै व्यापारीतिर लाग्नुपर्छ अथवा यहीँ काठमाडौँ पनि अरू क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच चाहिँ आएन?
अलिअलि त्यस्तो सोचहरू पनि आए मनमा, नआएको होइन, तर पनि एउटा जब उद्देश्य लिइन्छ नि, एउटा भन्ने गरिन्छ नि उद्देश्य के लिनु उडी छुनु चन्द्रमा भने जस्तै, जब उद्देश्य र लक्ष्य बोकिसकेपछि मान्छे एक प्रकारको ऊर्जावान आफैमा हुने रहेछ, मैले त्यो महसुस गरेँ। म परिवारको जेठो छोरो भइसकिसकेपछि कमाएर ल्याइदियोस् भन्ने आमा बुवाको चाहना हुन्छ। अब त्यो बेलामा मैले 5 वर्ष चाहिँ त्यसै व्यतीत गर्दाखेरि पक्कै पनि मेरा प्यारेन्ट्सहरू चाहिँ आत्तिनुहुन्थ्यो नै, यसले के गर्न खोज्या हो, अब जिन्दगी कता जान लान खोज्यो यसले भन्ने खालको कुरो त उहाँहरूको त्यो विचार आउने स्वाभाविकै हो। तर म चाहिँ अडिट थिएँ। एउटा म अहिलेसम्म नबोलेको एउटा छुट्टै घटना सुनाउँछु तपाईँहरूलाई, मैले अहिलेसम्म बोलेको थिइनँ यो कुराहरू।
प्लिज।
यतिसम्म भएको छ कि मेरो लाइफमा मेरो बुवाले जब यो क्षेत्र छोडिदिनु, अब तैँले सक्दैनस् बाबु, अब व्यापारै गर भनेर भन्नु हुँदाखेरि मेरो मम्मी माले चाहिँ के भन्नुभयो भनेदेखि अब बुवाले त्यसो भन्नुभएपछि मैले त के भन्नु र भन्ने भन्नुभयो। र पछि अलिकति मलाई ऊर्जा चाहिँ माले पछि गएर के दिनुभयो भनेदेखि हुन त मेरो मन हारेको छैन, त जा एकचोटि अझै पनि गर, दुःख गर, सक्छस् जस्तो लाग्छ मलाई तैँले भनेर भन्नुभयो। मेरो मा मेरो बुवाले मेरो उहाँ सर्लाहीमा, मैले नाम उच्चारण गरिनँ उहाँको, उहाँ कलाकारिता क्षेत्रमा हुनुहुँदो रहेछ, सर्लाहीकै हुनुहुँदो रहेछ। उहाँ चाहिँ मेरो पसलमा पुग्नु भएपछि मेरो बुवाले चाहिँ कुरा राख्नुभयो, मेरो छोरो यसरी यसरी अब कलाकार बन्छु भनेर हिँडेको छ, तपाईँ त कलाकार मान्छे, कला क्षेत्रमा हिँडेको मान्छे, लौ न मेरो छोरालाई केही गरिदिनु पर्यो भन्दाखेरि हुन्छ नि, मलाई भान्जा भन्नुहुन्थ्यो, मेरो आमालाई दिदी भन्नुहुन्थ्यो, ल भान्जालाई म गरिदिन्छु, ठिक छ, केही छैन, भान्जा लायकको छ, सक्छ, गर्छ, म गरिदिन्छु भनेर मेरो बुवासँग पैसा लिएर पैसा पनि खाइदिनु भएछ। त्यस्तो खालको घटना पनि घटेको छ एउटा। अर्को कुरा के छ भने जब म स्ट्रगल गर्ने पिरियडमा थिएँ यहाँ, अब समय बित्दै गइसकेपछि छोरोले कमाइदिए हुन्थ्यो भन्ने खालको सोच उहाँहरूमा जागृत भएपछि मैले फिल गरेँ। मैले अनि मालाई भनेको थिएँ, त्यतिखेर रेस्टुरेन्टमा नाच्ने चलन पनि थियो, अहिले पनि छ, रेस्टुरेन्टमा डान्सहरू गरिन्छ, पैसा कमाइन्छ, म नाच्न सक्ने व्यक्ति नै हुँ होइन।
छ।
अनि मैले मालाई के भने, मा मैले चाहेँ भने तपाईँहरूलाई पैसा कमाएर दिन सक्छु, तर त्यस्ता खालको कार्य गरेर त कमाएको त के कमाएको हो र भनेर भने। अनि यसको अर्थ यो होइन कि त्यहाँ नाच्नु नै नराम्रो भन्न खोजेको होइन, तर पनि मेरो एम त अर्कै थियो नि त, मेरो उद्देश्य त्यता मोडिन्छु भन्ने डर भयो।
तर त्यता मोडिने चाहिँ
अनि अब म त्यो त्यहाँको घटना अलिकति सुनाउँछु म। त्यसपछि बानेश्वरमा मेरो एकजना दाई हुनुहुन्थ्यो, नाम बिर्सेँ अहिले मैले। अनि दाइसँग मेरो भेट भइरहन्थ्यो मैले स्ट्रगल गर्ने पिरियडमा, काम केही थिएन, जाने बस्ने गफसफ गर्ने, चिया खाने खाजा खाने हुन्थ्यो। अनि मलाई अब त्यो जब समस्या भयो, म यो घटना भनेको चाहिँ 58 सालमा चाहिँ म घर जाँदाखेरिको, म चाहिँ घरमा त्यस्ता खालको कुरा उठिसकेपछि फेरि काठमाडौँ आइसकेपछिको चाहिँ यो घटना घटेको। अनि म एउटा रेस्टुरेन्टमा गएँ, सामाखुसीमा एउटा डान्स रेस्टुरेन्ट थियो, भएन अब अलिअलि पैसा त कमाएर दिनु पर्ला भन्ने पनि भयो।
हजुर
अनि राम्रो थियो त्यतिखेर, डान्सरहरूको राम्रो थियो, रेस्टुरेन्ट नाच्दा पनि राम्रो पैसाहरू आउँथ्यो त्यतिखेर होइन। अनि जानु पर्ला भनेर जस्ट एक दिन गएँ कि म एक दिन गएँ, किनभने यो बाध्यताले मान्छेलाई लाँदो रहेछ कि।
जान चाहिँ जानु।
एक दिन गएँ, अनि गइसकिसकेपछि म नाचेँ पनि एक दिन स्टेजमा गएर।
नाचिसकेपछि त्यतिखेर डलर मेहेन्दीको बोलो टारारा भन्ने गीत थाहा छ तपाईँहरूलाई, सुन्नुभएको छ? हो, त्यो गीत फेमस थियो त्यो बेलामा।
हो, एकदम।
अनि त्यो गीतमा म डान्स गरेँ। मैले जब डान्स गरिसकेपछि त्यहाँको अब आउने गेस्टहरूले यति रुचाउनु भयो मेरो डान्स कि अब रेस्टुरेन्टमा त्यस्तो हुँदो रहेछ, त्यो दिन गएर मैले थाहा पाएँ। अनि गइसकेपछि एकदम पैसा यति उडाइदिनु भयो कि त्यो स्टेजभरि नै पैसै पैसा थियो कि म डान्स गर्दाखेरि। अन्त एक दिन म गएको, जम्मा एक दिन गएको, यति पैसा थियो कि त्यो स्टेजमा कुरै छोड्नुहोस् होइन। अनि त्यो पैसा त कस्तो भने जो नाच्यो उसले टिप्नु पर्ने रहेछ, मलाई त थाहा थिएन त्यो कुरो होइन।
ए हजुर, ठिक छ।
अनि मैले टिपिनँ त्यो पैसा, म नाचेँ खुरुक्क आफूभित्र गएँ। त्यसपछि सबैजना साथीहरूभित्रबाट चाहिँ त्यो पैसा त्यो टिप न टिप जाऊ भन्यो भने मैले हट कहाँ टिप्छु, मलाई लाज लाग्छ, कहाँ जानु, टिप्दिनँ भने मैले। पछि साथीहरूले टिपेर ल्याइदिनु, पैसाको बिटुरै थियो कि मुठै पैसा उहाँले ल्याउनु भयो। अनि ल्याइसकेपछि यो तपाईँकै भागमा पर्यो भन्नुभयो क्या मलाई। म सक्ड भएँ है, अब यत्रो अराउन्डली त्यो टाइममा 6-7 हजार थियो कि त्यहाँ पैसा त्यो टाइममा।
कति थियो होला त्यति बेला? ए,
अनि जब त्यसरी पैसा आइसकिसके पश्चात चाहिँ अनि त्यहाँ नाच्ने अब दिदीबहिनीहरू हुनुहुन्थ्यो नि त, उहाँहरू चाहिँ अनि यो मान्छेसँग गएर नाच्यो भने चाहिँ टिप्स आउँदो रहेछ, टिप्स भन्दो रहेछ, टिप्स आउँदो रहेछ भन्ने उहाँहरूको सोच भइसकेपछि तपाईँसँग म जान्छु नाच्नु, तपाईँसँग म जान्छु नाच्नु, हारालुस के मसँग त होइन।
हो।
अनि पछि हामी दुईजना त्यो अनिल कपुरको एउटा फिल्म छ नि, एक तर्फै घरवाली एक तरफ बाहरवाली भन्ने, त्यसमा एउटा एक्ट गरेर थोरै नाचेको थिएँ, त्यसमा पनि त्यसै गरी टिप्स आयो। मैले त्यहाँ हामी तिनजना डान्स गरेको जुन टिप्स आएको थियो त्यो चाहिँ मैले उहाँ दुईजनालाई तपाईँहरूले राख्नुहोस् भने मैले। अनि मेरो मनमा चाहिँ त्यतिखेर के फिल भयो भने डान्स त गरियो, मन पनि पराउनु भयो, पैसा पनि त्यसरी आयो होइन, तर भित्रको जुन वातावरणहरू थियो, त्यो बाहिरको जुन खाने वातावरणहरू थियो, त्यो वातावरण चाहिँ अलिकति असहज महसुस भयो कि मलाई। म यहाँ लागेँ भनेदेखि मेरो एम बिग्रिन्छ, मैले जे सोचेको थिएँ त्यो मैले गर्न सक्दिनँ, म पाउन सक्दिनँ, यो मेरो क्षेत्र होइन, यो लाइन मेरो होइन भन्ने भयो मलाई। अनि मैले आफूले आफूलाई बरु खोले खान्छु, बरु दुःख गर्छु आफै भनेर जुन त्यसपछि म रेस्टुरेन्ट त्यो एक दिनपछि जाँदै गइनँ, म रोकिदिएँ, ठ्याक्कै रोकिदिएँ, म जान गइनँ। किनभने त्यहाँ गइसकेपछि मान्छे सङ्गतले बिग्रिने त हो, भोलि नाच्दै गइसकेपछि अब के सङ्गत होला, कस्तोको सङ्गत होला, भोलि थाहा छैन, अनि हुँदैन यसरी म नाच्नु भनेर मैले रोकेँ। रोकिसकेपछि मलाई त्यहाँको ओनर, त्यो रेस्टुरेन्टको ओनरले धेरै फलो गर्नुभयो, त्यो भाइ आइदियो भने चल्छ रेस्टुरेन्ट भनेर धेरै फलो गर्नुभयो। तर दाइ सरी, म नगर्ने भएँ, गर्दिनँ भने मैले गरेँ, ठ्याक्कै रोकेँ। अनि त्यो रोकिसकिसकेपछि अलिअलि पैसा त आयो नि त, त्यसले अलिअलि चल्दै थिएँ, घर पनि अलिअलि पठाइदिएँ। अनि पैसा पठाइसकेपछि अनि बुवा र माको त्यो जुन बोल्ने शैलीहरू, बोल्ने तरिका त्यो कमाएपछि त्यही हुन्छ नि त, खुसी व्यक्त के, त्यो प्रकारको उहाँको व्यक्तता देखिसकेपछि अब के गर्ने त, अब यो क्षेत्रमा आफूलाई इन्ट्रेस्ट छ, कसरी अगाडि बढ्नु म अब भन्ने कुरापछि अनि मैले यतिसम्म गरेको छु। मैले आज प्रोग्राममा बोलेँ, मेरो एउटा साथीको फाइनेन्स थियो, त्यो फाइनेन्सबाट मैले लोन निकालेँ। त्यतिखेर त्यो टाइममा मैले 2 लाख रुपियाँ लोन निकालेँ। अब घाटा नाफा आफ्नो ठाउँमा छ कि, तर परिवारलाई चाहिँ खुसी बनाउनुपर्छ मैले भन्ने सोचले 2 लाख रुपियाँ लोन निकालेर अनि महिना महिनामा 8,000 10,000 गर्दै पठाएँ क्या घरमा, मैले कमाएँ भन्दै लोनले त्यो पठाएर।
लोन लिएर।
अनि यता चाहिँ फेरि आफूले त्यतिखेर म्युजिक भिडियोमा अलिअलि व्यस्त पनि थिएँ म, यताबाट म्युजिक भिडियोबाट कमाएको पैसा फेरि लोन तिर्दै गएँ कि, त्यतिसम्म गरेको छु मैले।
भनेपछि अब पैसाको लागि चाहिँ अब मान्छेले आफ्नो लक्ष्य पनि मोडिन गयो। अर्कोतर्फ भनेको कमाउने बाटोहरू धेरै थिए तर नाम कमाउने बाटो कम भएको हुनाले चाहिँ अब बाध्य भइयो, परिवारलाई खुसी पनि बनाउनु पर्यो।
म कम हजुर हजुर
जस्तो अब 60 सालपछि मात्र यहाँको जीवन अलिकति खुसी थपियो, फर्कियो भनौँ न।
हजुर
त्योभन्दा अगाडिको जुन 4-5 वर्षको स्ट्रगल चाहिँ अब सुनाइसक्नु भएको छ। अलिकति मलाई जान्न मन लागेको कुरा, मान्छेहरू काठमाडौँ आइसकेपछि त्यहीमाथि कुनै एउटा गाउँमा जन्मेको मान्छेलाई त काठमाडौँ रुम खोज्नेदेखि लिएर धेरै खालका समस्या बेहोर्नुपर्छ।
हजुर हजुर
अब यहाँको त्यो समयमा अझै जटिल थियो, अहिले जस्तो अब यो सूचना प्रविधिले गर्दा अलिकति सहज पनि भएको छ। यहाँलाई चाहिँ कतिको सहज भयो पहिलोपटक काठमाडौँ आएर अब यहाँका सडकमा भौतारिँदा, रुम खोज्दादेखि लिएर अन्य विविध कुराहरू आफूलाई व्यवस्थापन गर्न सुरुमा चाहिँ?
यो सहज भन्नाले अब सहज त हुने कुरै भएन होइन, गाह्रै थियो त्यो बेलामा। जब म काठमाडौँमा नागरिकता बनाउन आइसकिसके पश्चात चाहिँ जब म बसेँ त्यतिखेर चाहिँ मेरो सुभाष लामा भन्ने एउटा साथी हुनुहुन्थ्यो, सुभाष लामा भन्ने साथी, उहाँ चाहिँ सर्लाहीमै मसँगै पढ्नुभएको र पछि उहाँहरू चाहिँ काठमाडौँ आइसक्नु भएको थियो। उहाँसँग भेट भयो मेरो। त्यसपछि सिनामङ्गल भन्ने ठाउँमा चाहिँ मैले भन्दा पनि सुभाषले भनौँ न, सुभाषले चाहिँ कोठा लिएर बसेको थियो, त्यही रुम सेयर गऱ्यौँ हामीले। गर्दाखेरि ऊ अलिकति फर्माइसी थियो कि अलिकति पैसाहरू बढी खर्च गर्ने त्यो टाइपको थियो ऊ चाहिँ। अनि म चाहिँ फेरि कसरी पुऱ्याउनु पर्छ, कसरी पुऱ्याउने, कसरी अगाडि बढ्ने भन्ने खालकोमा थिएँ म। अनि उसले चाहिँ त्यो बेलामा 1150को कोठा ल्याएको थियो कि, त्यो बेलामा 1150 भनेको अहिले थाहा पाइहाल्नुभयो होइन, यो 54 सालको कुरो। 54 सालमा चाहिँ 1150को कोठा उसले लिएको थियो। अब म बस्ने भइसकेपछि त मैले बेहोर्नै पऱ्यो होइन।
हजुर,
अब त्यसको आधा मैले बेहोर्दाखेरि त मेरो त काम केही थिएन, ऊ त बरु यताउति बिजनेस गर्थ्यो, काम कमाउँथ्यो। मलाई त गाह्रो भयो कि अब कोही पनि छैन, त्यो एउटा साथी छ, के गर्ने कसो गर्ने। त्यसपछि र पनि ल ठिकै छ भनेर 54 सालको दसैँसम्म भनौँ न, म श्रावणमा पाइला टेकेको हुँ काठमाडौँ। 54 सालको धेरै पनि बितेको छैन, श्रावण भदौ असोज कार्तिक यही 2-3 महिना 3-4 महिनाको अन्तरालमा दसैँसम्म, म दसैँमा घर जानु अघि नै थाकिसकेँ क्या, त्यो पैसा पेमेन्ट गर्नु म सकिनँ क्या। अनि अब बुवालाई आमालाई भनेको भए सकिन्थ्यो होला, तर मलाई भन्न अप्ठ्यारो, किनभने अब छोरो मान्छे के माग्नु घरमा भन्ने पनि भयो, आफैले गर्नुपर्छ भन्ने सोच पनि हो। अनि त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो पनि भयो र म पछि मैले त्यो कोठा छोडेँ।
छोड्नुभयो
म जब 54 सालको दसैँमा म घर गएँ उता सरलाई टिका लाउन, दसैँ मान्न। अनि उहाँ पुगिसकेपछि मैले मासँग कुरा राखिसकेपछि मैले त्यतिखेरसम्म चाहिँ म फेरि यहाँ ट्रेनिङ स्टार्ट भइसकेको थियो मेरो कलाकारिता क्षेत्रमा।
यो कलाकारिता।
मैले वीरेन्द्र हमाल भन्ने मेरो गुरु हुनुहुन्छ, वीरेन्द्र सर, अनि उहाँसँग चाहिँ मैले एक्टिङ ट्रेनिङ लिन थालिसकेको थिएँ। उहाँको आफ्नै पर्सनल प्राइभेट अफिस थियो नेहा फिल्म युनिट भन्ने, अहिले यमार थिएटर पनि भन्नुहुन्छ उहाँले। अब त्यहाँ चाहिँ म जोइन भएँ र त्यहाँ जोइन हुनु सँगसँगै म फेरि नाचघरमा पनि जोइन भइसकेको थिएँ। मैले वीरेन्द्र दाईसँग 6 मन्थ कोर्स लिएँ उहाँको प्राइभेट कल्चरमा। त्यसपछि गएर 1 इयर फेरि मैले सांस्कृतिक संस्थानमा एक्टिङको कोर्स लिएँ। Then त्यसपछि फेरि अर्को 6 मन्थ मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले त्यहाँ सिक्न मौका पाएँ। यो सबै फेरि इन्टरभ्यू दिएर हुन्थ्यो पास त्यो बेलामा, अनि इन्टरभ्यू दिएर पास भएर मैले ट्रेनिङ लिने मौका पाएँ। अनि मलाई गएर त्यो भनिसकेपछि ल ठिकै छ नि त भनेर महाराजगञ्जमा मेरो सानो मम्मी हुनुहुन्छ, सानो मम्मीको घर त त्यहाँ छ, तर म गएको थिइनँ कि जान अप्ठ्यारो लागेर म गएको थिइनँ। अनि आमालाई चाहिँ मैले गएर भनिदिनु न सानो मम्मीलाई, म गएर बस्छु त्यहाँ भनेर भने। अनि चाहिँ अनि दसैँ तिहार सकाएर मालाई सँगै काठमाडौँ लिएर आएँ। सँगै हामी आइसकेपछि अनि सानो मम्मी कहाँ गयौँ। अनि त्यहाँ गएपछि कुरा राख्नुभयो, अनि सानो बुवाले गाली पनि गर्नुभयो, अनि यहीँ घर छ, अनि आएर बस्दा भइहाल्थ्यो, किन बेकारमा आमालाई ल्याउनु पर्थ्यो अनि भनेर भन्नुभयो। भनिसकेपछि अब त्यो भन्ने काम छँदै थियो, तर पनि आमाले त्यो सबै कुरा मिलाउनु भइसकेपछि म 1 वर्ष त्यहाँ बसेँ। अनि 1 वर्ष त्यहाँ बसिसके पश्चात मेरो त्यतिखेर चाहिँ यताको ट्रेनिङ स्टार्ट भइरहेको थियो, कन्टिन्यू गइरहेको थियो नाचघरको। अनि त्यहाँ हुँदाहुँदै त्यसपछि गएर देउराली कला केन्द्र भन्ने थियो बागबजारमा। त्यो बागबजार देउराली कला केन्द्रमा चाहिँ त्यहाँ जोइन हुने मौका पाएँ, त्यो चाहिँ स्टेज प्रोग्रामको मातहतबाट। अनि त्यो बेलामा शाहरुख खानको त्यो चल छैया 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 भन्ने गीत थियो नि, त्यो गीतमा मैले पर्फर्मेन्स गरेको थिएँ एकाडेमीमा। अनि त्यो गीत पनि एकदम मन पराउनु भयो दर्शकहरूले, एकदम एकदम राम्रो मान्नुभयो त्यसमा डान्स गर्दाखेरि। अनि त्यसमा डान्स गरिसके पश्चात चाहिँ शेखर खनाल भन्ने साथी हुनुहुन्छ मेरो, उहाँ चाहिँ परिवर्तन नेपालसँग आबद्ध हुनुहुँदो रहेछ मोहन सरसँग, मोहन निरौला सरसँग। अनि मोहन सरसँग चाहिँ उहाँ आबद्ध हुनु चाहिँ परिवर्तन नेपालले चाहिँ स्टेज प्रोग्राम गर्न लागि रहेछ त्यो बेलामा। अनि त्यो टाइममा चाहिँ मलाई अफर गर्न आउनुभयो शेखर खनाल उहाँ सर, उहाँ साथीले। अनि विनोदजी तपाईँ हाम्रो प्रोग्राममा एउटा डान्स गरिदिनु पऱ्यो भनेर भनेपछि मैले हुन्छ नि, म त अपर्च्युनिटी खोजीमा भएको मान्छे हुन्छ नि भनेर म खुसी भएँ। अनि त्यही डान्स कम्पोज गर्नलाई भनेर यहाँ परिवर्तन नेपालमा आउँदाखेरि चाहिँ मोहन सरलाई देखेँ मैले, मोहन निरौला सरलाई। अनि मोहन सरलाई जब देख्न साथ चाहिँ अनि के भयो भने मलाई चाहिँ ओहो उहाँलाई त देखिरहेको होइन, अब म यहाँ उहाँसँग चाहिँ आबद्ध भएर काम गरेँ भने चाहिँ मैले मेरो लक्ष्य प्राप्ति गर्न सक्छु भन्ने एउटा मनमा त्यो आयो। भनिसकेपछि अनि मोहन सरले फेरि मलाई मार्क गरिरहनु भएको रहेछ क्या पहिलेदेखि।
ए पहिलेदेखि।
जस्तै अब त्यो स्टेज प्रोग्राममा अब सर पनि गेस्टमा जानुभएको थियो, अनि मैले हेरेको छु तिम्रो भन्नुभयो सरले, अनि आऊ गर, तिमी दुःख गर्ने व्यक्ति जस्तो लाग्यो मलाई, आऊ हामीसँग आबद्ध भएर काम गर भन्नुभयो। हस् भनेर अनि परिवर्तन नेपालमा त्यो स्टेज प्रोग्राम त्यहाँको प्रोग्राम सकिनासाथ म यहीँ नै एक्टिङ टिचर भएँ। अनि म चाहिँ यहीँ एक्टिङ सिकाउन थालेँ त्यसपछि।
हजुर।
अनि एक्टिङ सिकाउन थालिसकेपछि मैले धेरै सडक नाटकहरू गरेको छु, परिवर्तन नेपालसँग समन्वय गरेर सरहरूसँग धेरै काम गरेको छु। र हाम्रो सडक नाटक गर्ने क्रममा धेरै व्यक्तिहरू पनि इन्भल्भ हुनुहुन्थ्यो, जस्तै आर्यन सिग्देल पनि हामीसँगै सडक नाटक गरेर हिँड्नुहुन्थ्यो त्यो टाइममा। त्यसपछि गएर तितो सत्यको सालो हाम्रो निराजन सिग्देल उहाँ पनि हुनुहुन्थ्यो। त्यसै गरेर अरू धेरै कलाकारहरू हुनुहुन्थ्यो। अहिले जति पनि इस्ट्याब्लिस कलाकार भन्ने व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू धेरै नै हामीसँग चाहिँ आबद्ध हुनुहुन्थ्यो। बाबु बोगटी, शङ्कर विशी, हामी एउटै टिम हौँ सबैजना। त्यसरी स्ट्रगल गर्दै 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 अहिले यहाँसम्म आइपुगेको छ।
जस एउटा एक्टिङको पनि स्टुडेन्टबाट टिचरसम्म नि पुग्नुभयो होइन।
हजुर हजुर
अब यो सबै कुराहरूको फेरि हामीले व्याख्या गऱ्यौँ भने यहाँप्रति झन् हाम्रो एकदम के अरे विश्वास, तपाईँ सम्मान त धेरै नै छ।
अँ अँ
अब अलिकति यो स्ट्रगलको कुरालाई यहीँनिर बिट मार्दै यहाँको व्यस्तता अहिले निकै छ। मलाई लाग्छ नेपाली सिरियलहरूमा धेरै देखिने अनुहार भनेको बिनोद श्रेष्ठ अहिलेको पछिल्लो समयमा धेरै ठाउँमा हामी देख्न सक्छौँ।
हजुर
विभिन्न कथावस्तुमा यहाँहरू जोडिनु भएको छ। नाम एक छ तर काम यो सिरियलको रूपमा अनेक छ। यो कसरी व्यवस्थापन भएको छ? हामी यो 60 सालपछि खुसीको कुरा गर्दै फर्किन्छौँ।
हजुर।
सुरुवाती सिरियल गर्दै जाँदा चाहिँ अहिलेसम्म कतिसम्म पुर्याउनु भयो?
मेरो 60 सालपछि जब मैले थोरै भए पुछरी खेलेँ, then त्यसपछि अब मैले एक प्रकारको मतलब सटिक सफलता हासिल त गरेँ होइन।
एउटा सानो सिँढी चढिसक्नुभयो।
त्यसपछि बिस्तारै बिस्तारै म्युजिक भिडियोमा व्यस्त भएँ। म्युजिक भिडियो गर्दै जाने क्रममा म 64-65 सालसम्म चाहिँ एकदमै व्यस्त भएँ, म एकदमै व्यस्त भएँ म्युजिक भिडियोमा त्यतिखेर चाहिँ। अनि त्यस पश्चात चाहिँ 64 साल 65 सालपछि चाहिँ अलिकति कलाकारिता क्षेत्रमा पनि विकृति जस्तो पनि प्रवेश गर्यो। किनभनेदेखि अलिकति परिवारमा बसेर हेर्न लायकको चलचित्रहरू नबनिदिने त्यस्तो त्यस्तो प्रकारको पनि भयो यहाँ। अनि अर्को कुरा चाहिँ लगानी गरेर चाहिँ मोडल बन्ने खालको प्रवृत्ति पनि आयो। अनि त्यो पिरियडमा म अलिकति ब्रेक भएँ। अनि त्यो ब्रेक यतापट्टि त्यो खालको कन्डिसन घट्नु कलाकारिता क्षेत्रमा, अनि फेरि मेरो व्यक्तिगत पारिवारिक क्षेत्रमा पारिवारिकतिर चाहिँ के भइदियो भने मेरो मा बिरामी भइदिनु भयो, बोन क्यान्सर भएर बित्नु भयो मा चाहिँ। अनि मा बिरामी हुनु भइसकिसकेपछि मैले अलि त्यति समय पनि अलिकति दिनलाई गाह्रो गाह्रो भयो कलाकार क्षेत्र, किनभने अब घरमा आमा बिरामी भइसकेपछि त्यतैको प्रेसर भयो मलाई। अनि ठ्याक्कै संजोग कस्तो पर्दैन, यतापट्टि त्यो खालको प्रवृत्ति हुनु, यतापट्टि मेरो घरमा मा बिरामी हुनु, मैले मालाई समय दिन खोज्नु, बिचमा ग्याप, म यो सबै सन्दर्भ जोड्न खोजेको, म बिचमा ग्याप भयो भन्न खोजेको। अनि मा बिरामी हुनु भइसकेपछि अब मालाई जति गर्दाखेरि पनि बचाउन सकिनँ। पछि घर बनाउनतिर लागेँ फेरि, अनि घर बनाउनतिर पनि व्यस्त भएँ। अनि त्यो गर्दाखेरि मेरो बिचमा अलिकति 4-5, 5-7 वर्ष भनौँ न, यति चाहिँ म ग्याप भएको जस्तो मलाई महसुस भयो। तर ग्याप भनेर फेरि फुल्ली त्यस्तो पनि थिइनँ। जब युट्युब त्यति बल्ल युट्युबको प्रचलन आउँदै थियो, युट्युब आउँदै थियो, अनि त्यतिखेर त्यो बिचमा अलिकति म ग्याप पनि भएँ। अनि फाटाफुट्ट त काम गर्थेँ आफ्नो समय अनुकूल मिलाएर, तर त्यो पहिला जस्तो धेरै क्वान्टिटीको हिसाबले काम थिएन, मेरो काम गरेको थिइनँ र गर्न भ्याइरहेको पनि थिइनँ, फेरि गर्ने माहौल पनि थिएन। अनि then त्यसपछि चाहिँ जब कोभिड आयो, अब कोभिडले सतायो हामीलाई, भूकम्प कोभिडले सतायो, त्यो पनि एक प्रकारको हामीलाई एकदम त्यो समयको काली लाग्दो समय नै हो। अनि त्यसपछि चाहिँ म घरमै थिएँ। मैले चाहिँ मेन्टालिटी के बनाएको थिएँ भनेदेखि मैले दुईवटा मेरो दिमागमा कुरा थियो। एउटा कुरो चाहिँ कि त म विदेश जान्छु अब, होइन, अब भएन, अब विदेश चाहिँ जानुपर्छ कि जस्तो पनि महसुस भइरहेको थियो। अनि कि त मैले गरेँ भने अब यो काचोकुचो काम गर्दिनँ, सिधै म मुभीमा आउँछु। मेरो दुईवटा मात्रै टार्गेट थियो। अनि त्यो भनेर म कोभिडमा घरै बसिरहेको थिएँ रेस्ट गरेर। पछि एक्कासी मलाई शिव शर्मा सरले चाहिँ फोन गर्नुभयो। शिव शर्मा सरले फोन गर्नु भइसकेपछि अब यो मैले भनी पनि सकेको छु, म छोटकरीमा भन्छु होइन। अनि उहाँले फोन गर्नु भइसकेपछि मेरो घरको छेउमै नजिकै बस्नुहुँदो रहेछ उहाँ पनि। अनि उहाँले चाहिँ तपाईँसँग कफी खानु पऱ्यो आउनुहोस् भनेर भनेपछि गएँ। गइसकेपछि उहाँले उहाँको टुहुरी भन्ने सिरियलमा मलाई अफर गर्नुभयो। अनि मैले सर सिरियल नगरौँ क्यारे भने मैले होइन, नगरौँ क्यारे भन्यो भने किन र भन्नुभयो। होइन अब उहाँलाई मैले स्ट्रेट भन्ने, अब म कि त बाहिरै जान्छु सर होइन, विदेशै जान्छु, अब होइन भनेदेखि चाहिँ म एकैचोटि मुभीमै आउँछु, बरु अरू केही व्यापार बिजनेस गर्छु तर आयो भने मुभीमै आउँछु भनेको, होइन सर भनेर उहाँले मलाई हुन त त्यो टाइममा चाहिँ उहाँले चाहिँ एक दिन चाहिँ मलाई सोच्नुहोस् अझै भनेर समय चाहिँ दिनुभयो। तर उहाँले मलाई कस्तो गरी ब्रिफिङ गर्नुभयो भने, सर तपाईँ जतिको व्यक्ति विदेशिनु भनेको कलाकारिता क्षेत्रलाई चाहिँ ठुलो चाहिँ घाटा हो होइन, तपाईँ जतिको व्यक्ति जानुहुन्न, तपाईँले धेरै गर्न सक्नुहुन्छ क्षेत्रमा। रहेको कुरो अब चलचित्रको कुरा गर्नुभयो, ठिक छ खेल्नुहोस् चलचित्र तपाईँ होइन, तर माहौल पनि त छैन नि अहिले, कोभिड लागेको छ, सबैजना चाहिँ होइन दुखी छन्, अब यस्तो बेलामा मुभी हेर्न को जाने होइन। अब अहिले अलिअलि सिरियलहरू बनिरहेका छन्, अब हामीले नै यो क्षेत्रलाई बिस्तारै उठाउनुपर्छ, चलायमान बनाउनुपर्छ भन्नुभयो उहाँले। अनि सिरियल गर्दै जानुहोस्, अनि पछि फेरि बिस्तारै बिस्तारै मुभी गर्दा पनि त भइहाल्यो नि भनेर उहाँले भन्नुभयो। अनि अहिले जेको समय छ त्यो समयलाई चाहिँ तपाईँले चाहिँ क्यास गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। र अर्को एउटा पोइन्ट कुरो के गर्नुभयो भने, अब तपाईँ अझै पनि ब्रेक भएर चाहिँ यसरी बस्नुभयो भने तपाईँलाई अब आउने जेनेरेसनले बिर्सिन्छ। यत्रो वर्ष तपाईँले दुःख गर्नुभयो, 54 सालदेखि दुःख गरेर आउनुभयो यहाँसम्म, तपाईँ के को लागि आउनुभयो? त्यही नाम इज्जत प्रतिष्ठाको लागि हो नि त, सबैले चिनोस् भन्ने कुरा हिसाबले हो नि त। अब त्यही चिजको लागि तपाईँ हिँड्नु भएको छ भने तपाईँ आफै यसरी ग्याप गर्नुभएछ, तपाईँलाई त अबको जेनेरेसनले बिर्सिन्छ। अनि त्यो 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 चाहिँ आफ्नो पहिचानलाई रिन्यू गर्न भए पनि तपाईँले चाहिँ काम गर्नै पर्छ भन्नुभएपछि मलाई सोचेँ धेरै, अनि हो जस्तो लाग्यो, ल ठिकै छ तपाईँको कुरो मलाई सही लाग्यो भनेर म then okay गरेँ र टुहुरीमा खेल्न थालेँ। टुहुरीमा जब खेल्न थालेँ, टुहुरीमा मलाई देख्न थाल्नुभयो नि त। अनि त्यसपछि एक्कासी मलाई कान्छीमा अफर आयो होइन। अनि कान्छीमा गएर सागर सरको चाहिँ साथीको रोल भएर कान्छीमा खेलेँ। कान्छीमा देख्ने बित्तिकै अब कान्छीको त भ्युवर्स त म्याक्सिमम् कान्छी त अब टप भयो त्यति बेला होइन, अहिले पनि त्यस्तै छ भनेपछि। अनि कान्छीमा जब म इन्ट्री हुन साथ त अनि सिरियल बनाउने माहौलभरि बिनोद श्रेष्ठ खेल्ने रहेछ भन्ने हल्ला चल्न थाल्यो होइन। अनि यो कस्तो हुँदो रहेछ भनेदेखि सुरुमा चाहिँ पहिला चाहिँ अब म राम्रो गर्छु भन्ने कुरो त सब साथीहरूलाई थाहा थियो, तर सिरियल चाहिँ यो मान्छेले गर्छै खेल्छै खेल्दैन भनेर उहाँहरू कन्फ्युज हुनुहुन्थ्यो र मलाई अफर गर्न पनि उहाँ एक प्रकारको अप्ठ्यारो मानिरहनु भएको रहेछ कि। अनि जब म टुहुरी र कान्छीमा देखिन साथ त मलाई चाहिँ सबै सिरियल बनाउने साथीहरूले यति मलाई कल गर्न थाल्नुभयो नि, मेरो पनि छ खेलिदिनु न, मेरो पनि छ खेलिदिनु, मेरो पनि छ खेलिदिनु भनेर त्यसपछि मलाई सबले फोन गर्न थाल्नुभयो। अनि आफूलाई चित्त बुझेको टिमहरूसँग चाहिँ हुन्छ गरौँ न त भन्दै काम गर्दै गएँ।
जस्तै यहाँको अब यो सिरियलको कुरा गरिरहँदा पहिलो डायलग होइन, अब सिरियलमा अब ठ्याक्कै सेटमा देखिँदा अब भनौँ टुहुरी होइन, विशेष गरी यहीँ
हजुर, टुहुरी टुहुरी हजुर हजुर।
टुहुरी, अब यहीँबाट सुरु गरौँ। यसको कुनै पहिलो डायलग यहाँलाई याद छ? के थियो होला त्यो पहिलो सेटमा देखिँदा?
मलाई मेरो त्यो पहिलो दिनको सुट भनेकै कस्तो थियो भनेदेखि मेरो क्यारेक्टर चाहिँ बिहे गर्ने सिचुएसन थियो। त्यतिखेर चाहिँ एउटा गाउँमा चाहिँ मेरो बुवा म जानुपर्ने त्यो गाउँमा चाहिँ अब केटी खोज्न, केटी हेर्न जाने क्रममा चाहिँ अनि टुरी भन्ने क्यारेक्टरलाई चाहिँ बाटोमा भेट हुँदाखेरि चाहिँ टुरी उसको बिहेभियरले चाहिँ त्यो क्यारेक्टरलाई मन पर्ने कि, मन परिसकेपछि अनि जुन केटी देखाउन गएको त्यो केटी चाहिँ रिजेक्ट गरेर मलाई यो केटी चाहिँ मनपर्छ भन्ने
कसरी भन्नुभएको थियो? थोरै हामी त्यहाँ जाउँ न।
यस्तो थियो। त्यतिखेर के थियो भनेदेखि एउटा त त्यो बाटोको सिक्वेन्समा त्यो जुन बच्चालाई सर्पले टोक्ने थियो, सर्पले टोक्दाखेरि टुरीले बचाउने थियो होइन। त्यो बचाउँदाखेरि मैले हेरेर मेरो मोनोलग टाइपको थियो त्यतिखेर चाहिँ, कस्तो सहयोगी भावना भएको केटी, मैले जस्तो खोजेको थिएँ त्यो टाइपको केटी त यिनी हुन्, यिनीसँग चाहिँ मैले जीवन बिताउन पाएँ, पक्कै पनि मेरो जीवन सार्थकता हुन्थ्यो भन्ने कुरा यस्तो टाइपको थियो त्यतिखेर। अनि त्यसपछि त्यो चाहिँ टोरीसँगको कनेक्ट थियो। अनि उतापट्टि जब जुन केटी चाहिँ देखाउन जाँदाखेरि त्यो घरमा चाहिँ बुवाले चाहिँ कस्तो लाग्यो केटी भन्दाखेरि त्यहाँ चाहिँ बुवासँग चाहिँ अलिकति अब बुवाले चाहिँ अलिक कडा स्वभावले भन्नुभएको थियो, तर मैले चाहिँ अलिक कडा स्वभावले नै म बुवालाई पनि भनेको थिएँ। त्यो टाइममा चाहिँ मैले बुवा यो केटी मलाई मन परेन होइन, मैले खोजेको र चाहेको जस्तो केटी मैले पाइसकेँ, तपाईँले त्यो केटीको घरमा गएर चाहिँ मेरो बिहेको कुरा चलाउनुहोस् भन्ने टाइपको थियो।
मैले बाटोमै भेटाइसकेँ।
त्यो टाइपको थियो।
अनि अब अहिले ठ्याक्कै हजुरले चाहिँ कतिवटा सिरियलमा काम गर्नुभएको छ, हामी एकपल्ट फेरि त्यो नामसँगै सबै दर्शकहरूलाई पनि जानकारी गराउँ।
हजुर।
हुन त सबै दर्शकहरूले यहाँको अहिलेको नयाँ सिरियलहरूमा पनि देखिरहनु भएको छ, तर पनि यहाँकै अब आवाजबाट सुनौँ, अब कुन कुन सिरियलमा यहाँहरू देखिरहनु भएको छ अहिले?
अहिले मैले अङ्कमा भन्नुभन्दा नामै लिएँ मैले। पहिलो त मेरो टुहुरी नै छ, कन्टिन्यू गइरहेछ, त्यसपछि भुन्टी छ, त्यसपछि सकस छ, अनि त्यसपछि अब मैले आफूले निर्माण गरेको मिरा भइहाल्यो, अनि त्यसपछि अर्को मूल घर छ, अनि अर्को त्यसपछि अब यो सिरियलहरू सिरिजमा त मैले अरू जस्तै सर्ट मुभी टाइपमा त अरू पनि काम गरेको छु, तर सिरियलहरूको कुरा गर्ने क्रममा चाहिँ अहिले तत्कालीन फेरि मेरी जुना भन्ने सिरियलमा पनि म आबद्ध हुन पुगेको छु। छन् अहिले ल समग्रमा भन्नुपर्दाखेरि अहिले 9वटा सिरियलमा म काम गरिरहेको छु।
हुन त अब यो सबै सन्तान जस्तै प्यारो लाग्छ सबै सिरियल, तर पनि अब यो सिरियलमा आफूले काम गर्दा चाहिँ अब भित्रैबाट अझै हुन्छ नि, पहिलेदेखिको माया छ होला, अथवा यो समाजमा दिने म्यासेजदेखि लिएर अरू कुराहरू पनि दर्शकले धेरै रुचाइदिनु भएको छ भन्दा ठ्याक्कै रोज्दा मनमा ठ्याक्कै एउटा चाहिँ कसलाई लिनुहुन्छ होला, कुन सिरियललाई?
हजुर हजुर हजुर। राम्रो छन् सबै सिरियलहरू। म आजकल कस्तो गरेको छु भने अब पहिला पहिला चाहिँ साथीभाइहरूको बोलीलाई टार्न नसकेर मैले धेरै सिरियलमा पनि हात हालेको थिएँ। एक ताका त मेरो हातमा 14-15 सिरियल पनि थियो, तर बिचमा पछि गएर अलिकति कथागत हिसाबले अब प्राविधिक कुराको हिसाबले चाहिँ मैले चाहिँ म आफूले खेल्ने सिरियलहरूलाई चाहिँ अलिकति छनौट गर्दै गएँ र छनौट गर्दै जाँदाखेरि पनि अझै पनि अहिले साँच्चै अघि एउटा नाम अझ बिर्सिने मैले लिनै पर्ने नाम थियो, त्यो सती सावित्री पनि मैले काम गरिरहेको छु अहिले। अनि अब अहिले ती समग्रमा सबै राम्रै छ, नराम्रो कुनै पनि छैन, तर पनि अब एउटा कथागत हिसाबले चाहिँ मैले काम गर्दाखेरि अब मन छुने भनौँ न, एउटा समसामयिक विषयलाई चाहिँ समाएर अगाडि बढेको कथा भनेको चाहिँ मैले फ्याक्टै भन्नुपर्दा सकसलाई लिन्छु म, किनभने सकसमा चाहिँ यस्तो यथार्थ कुराहरू चाहिँ अहिले चित्रण गरिएको छ कि हुन त फेरि यसको अर्थ अरू नराम्रो भन्न खोजेको होइन, आफ्नो बेसमा छ सबै होइन। अब दर्शकहरूले सबै रुचाउनु भएको छ, भुन्टीलाई त्यत्तिकै रुचाउनु भएको छ सबै होइन। भुन्टीमा पनि एक प्रकारको छ, त्यसमा पनि चेतनाका कुराहरू छन् त्यहाँ पनि होइन। तर सकसले चाहिँ यस्तो टपिक उठाइदिएको छ कि त्यो जसले चाहिँ अहिलेको हाम्रो समाजमा चाहिँ टच गर्छ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ राम्रो लाग्छ मलाई सकसको स्टोरी प्लट।
धेरै दर्शकहरूले अब हामीले जस्तो भुन्टी हेरिहाल्यो भने पनि अब भूपेन्द्र भुन्टी भन्ने बित्तिकै छुट्टै चर्चा छ, एउटा ब्रान्ड जस्तै बनिरहेको छ। मलाई लाग्छ कमेन्ट हेरिहाले पनि यहाँको यो जोडीलाई चाहिँ धेरै रुचाउनु पनि भएको छ।
हजुर
अलिकति यो भुन्टी र भूपेन्द्र यो सम्बन्धलाई थोरै हामी खुलाउँदै जाँदा अब त्यति बेला अब केही समय अगाडि कुरा गर्दा भुन्टीको बच्चा जन्मिने पनि थियो, अर्थात् यहाँको पनि होइन, कस्तो भइरहेको छ बच्चादेखि लिएर अरू कुराहरू पनि जोड्नुहोस् न।
हजुर हजुर हजुर। अनि ठिकै छ। अब भूपेन्द्र भन्ने क्यारेक्टरको त बच्चा नै अब रहेन होइन, चरित्रमा कुरा गर्दाखेरि चाहिँ अब रियल लाइफको कुरा गर्दा, अब रियल लाइफको कुरा गर्दाखेरि चाहिँ अब सबैले थाहा पाइ नै सक्नु भएको छ उहाँको छोरी भएको छ भन्ने कुराहरू उहाँहरूको राम्रै छ। अहिले पनि सुटिङमा जाँदाखेरि हुर्किँदैछ होइन, राम्रो छ। जस्तो मजाको कुरो चाहिँ के छ अर्को भनेदेखि म त अब नानी उसको नाम सहारा हो होइन, ऊ त जस्तै आशाको पेटमा हुँदादेखि नै खेलेकी छ नि त होइन। म भन्ने पनि गर्थेँ कि अब यो यति भाग्यमानी यो बच्चा छ कि जो चाहिँ पेटभित्रदेखि नै कलाकारिता क्षेत्रमा प्रवेश गरेको छ होइन भनेर भन्दै पनि गर्थेँ। र एउटा अहिले पनि सुटिङमा जाँदाखेरि चाहिँ अचम्म सबैजना छक पर्नुहुन्छ त्यहाँ, सब अरूसँग रुन्छ त्यो बच्चा होइन, नानी रुन्छ अरूसँग, मसँग रुँदैन।
किन होला यस्तो?
अनि मलाई चाहिँ के फिल भयो भनेदेखि उसको पेटमा हुँदाखेरिको सिन थियो कि एउटा रियल पेटमा हो नि त ऊ त होइन, एउटा सिन थियो नि त, मैले कानमा यसो हेरेर अनि म जान्छु ल बाबा जाने है भनेर भनेको थिएँ क्या त्यो सिन होइन। अनि त्यो एउटा यो अब भावनात्मक आध्यात्मिक यो प्राकृतिक कुराहरू पनि होला होइन। त्यो बच्चा मलाई मेरो मनले चाहिँ भने है, फेरि त्यो हुन पनि सक्छ नहुन सक्छ होइन, मेरो मनले चाहिँ उसले त्यो पेटभित्र हुँदाखेरि मेरो आवाज सुनिएको छ क्या जस्तो लाग्छ कि मलाई।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि होला म जब सुटिङ स्पटमा त्यहाँ पुग्छु अनि नानी त्यहाँ हुन्छ नि त, अनि हेलो गर्छु होइन, मेरो आवाज सुने बित्तिकै गरेर हेर्छ कि होइन। त्यो हेरेको अर्थ चाहिँ मैले भन्छु पनि कि उसले पेटमै हुँदा मेरो आवाज सुनेको छ, अहिले पनि मेरो आवाज सुन्यो भने कहाँ सुने कहाँ सुने हुन्छ होला है उसलाई भनेर मैले रमाइलो गर्छु क्या त्यहाँ गएर।
अनि अब हजुरलाई चाहिँ ठ्याक्कै कस्तो लाग्छ अब रिलमा त्यसरी एउटा बुबा बन्दा होइन, अब रियलमा पनि अब सुटिङ स्पटमा जाँदा अब प्रस्तुत हुँदा चाहिँ हजुरले चाहिँ कस्तो खालको सोच्नुहुन्छ?
होइन, खुसी लाग्छ किनभनेदेखि साथीको बच्चा भएको छ, छोरी भएको छ होइन,
आफ्नो बच्चा भए जस्तो चाहिँ हुन्छ होला नि त,
त्यो फिल हुन्छ, त्यो फिल हुन्छ। जस्तै अब उसले भने नि, अब मैले मेरो बोलीमै उसले चाहिँ त्यसरी टोलाएर हेर्नु भनेको एक प्रकारको त्यो आफैमा त्यो मेरो आवाज उसलाई प्यारो लागेको हो कि सायद होइन, रुँदैन मसँग, आउन चाहिँ मान्दैन होइन, सायद डराउँछ, डराएर होला बच्चा, तर मेरो आवाज सुनिसकेपछि एकचोटि चाहिँ कहाँ सुने जस्तो उसले फिल, त्यो रियाक्सन त्यस्तो दिन्छ कि उसले, अनि मैले चाहिँ त्यो फिल गर्छु। अनि ठिक छ, राम्रो छ। जस्तै अब सागर सरले जिस्केर भन्नु पनि हुन्छ होइन, तिम्रो फिल्मको बाबा भन्नुहुन्छ होइन, होइन त्यसो भन्नुहुन्छ, त्यो राम्रो छ, जे होस् खुसी लाग्छ, रमाइलो छ।
रमाइलो छ। अब हामी यो भुन्टी र भूपेन्द्रमै जाउँ न, यो अलिकति धेरै रुचाउनु भएको भएर पनि मैले यो विषयमा धेरै कुराकानी गर्न खोजेँ। यसको डायलग पनि छुट्टै छ, झन् यहाँको त्यो एउटा नर्भसनेस हुने तरिकाले प्रस्तुत हुने तरिकाले लिएर होइन धेरै रुचाउनु भएको छ। मलाई यो डायलग चाहिँ एकदम सुनिरहनु पनि मन लाग्छ कि त्यो सिरियल हेरिरहँदा चाहिँ ठ्याक्कै तपाईँको आयो भने चाहिँ तपाईँको त्यो बोलीको एउटा तरिका हुन्छ त्यो अब सिनमा होइन, थोरै यहाँ पनि सुनाउन एउटा कुनै भुन्टीलाई भन्दै गर्दाको होइन त्यस्तो दृश्यको एउटा सिन डायलग चाहिँ
हजुर हजुर हजुर। कुन डायलग सुनाउँ त, डायलग धेरै छन् त्यहाँ है, अब बोलेका कुराहरू त
अलिकति अब भुन्टी रिसाउँदा यहाँको मायाले जति यहाँले देखाइरहँदा चाहिँ उसले नबुझ्दाको त्यस्तो डायलगहरू चाहिँ।
यस्तो छ। एउटा सिचुएसन थियो त्यहाँ जुन चाहिँ भुन्टीले चाहिँ एकदम शङ्का गर्ने थियो कि त्यो चाहिँ त्यसमा चाहिँ म चाहिँ अब केटीसँग बोल्दाखेरि चाहिँ उसलाई को केटी के केटी भन्ने खालको कुरा आउँथ्यो। त्यतिखेर चाहिँ मैले अफिसको काम भनेर ढाँट्ने, त्यो भूपेन्द्रले ढाँट्ने गरेको थियो। अनि त्यो टाइममा चाहिँ रिसाउँदाखेरि चाहिँ अब मैले पनि त्यो एक प्रकारको डायलग बोलेको छु त्यहाँ, भूपेन्द्रले पनि बोलेको छ त्यहाँ। यस्तो छ त्यसमा, भुन्टु तिमीले यसरी मलाई सधैँ शङ्का मात्रै गरिरह्यो भने हाम्रो जीवन कसरी चल्छ, तिमी आफै भन। छोरो मान्छे हो, मैले काम त गर्न पाउनु पऱ्यो नि। मेरो फोनमा कसको फोन आउँछ के आउँछ त्यसमा तिमीले ध्यान दिने होइन। तिमीले यदि म माथि विश्वास गर्छौ भने मेरो यस्तो के बोलेको थिएँ मैले त्यहाँ, तर एउटा पोइन्ट डायलग चाहिँ एकदम मजा चाहिँ के लागेको थियो भने त्यहाँ चाहिँ मलाई अहिलेको समय भनेको सबै शङ्का उपशङ्काको समय छ, चाहे त्यो केटापट्टिबाट होस् चाहे त्यो केटीपट्टिबाट होस्। त्यहाँ एउटा डायलग चाहिँ के थियो भनेदेखि जस्तै अप्रत्यक्ष हिसाबमा आफूसँग नहुँदाखेरि को व्यक्ति कहाँ जान्छ के जान्छ भनेर चाहिँ खोजीनीति गरिरहनु भनेको अविश्वास हो होइन। यसरी विश्वास गरौँ कि जहाँ चाहिँ भलै चाहे केटी होस् चाहे केटा होस्, भलै गल्ती नै काम गरेर आएको भए पनि त्यो अर्को व्यक्तिको मायाले चाहिँ उसलाई गल्ती चाहिँ गर्नबाट रोकोस् के, त्यो टाइपको थियो त्यहाँ। त्यसलाई चाहिँ माया भनिन्छ, विश्वास भनिन्छ। अनि आफूसँग नहुँदाखेरिको कुरालाई चाहिँ कोट्याएर चाहिँ मुड अफ भएर बस्ने, शङ्का उपशङ्का गर्ने भन्दा पनि आफूसँग हुँदाखेरि त्यो व्यक्तिले आफूमाथि कस्तो व्यवहार गर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एकछिनलाई मानिलिउँ ल, भूपेन्द्रको अगाडि भुन्टी, जस्तै भुन्टीको अगाडि भूपेन्द्रले चाहिँ भुन्टीसँग भेट्दाखेरि पनि नराम्रो खालको व्यवहार गर्यो भनेदेखि त्यहाँ शङ्का उपशङ्का गर्नु राम्रो हो। तर भेटिसकिसके पश्चात भेट्दाखेरि राम्रो व्यवहार गरिदिन्छ भनेदेखि त त्यही कुरामा त्यसलाई चाहिँ सकारात्मक ढङ्गले लिन सक्नु पऱ्यो नि त भन्ने एउटा राम्रो म्यासेज छ त्यहाँ। किनभनेदेखि माया यस्तो होस् जुन मायाले चाहिँ आफूले माया गरेको व्यक्तिले चाहिँ नराम्रो कार्य गर्न खोज्दा पनि मेरो मायाले चाहिँ गर्न नदियोस् कि,
हजुर,
त्यो खालको माया हुन जरुरी छ भन्ने खालको छ।
जस्तो अब यो रिल र रियलमा अथवा यहाँको पनि एउटा व्यक्तिगत जीवनमा यो शङ्काले थोरै परिवारमा या जीवनसाथीमा केही त्यस्तो असर गरेको अथवा त्यस्तो कुनै इभेन्ट भएको केही छ?
छैन, मेरो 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 पर्सनल लाइफमा त त्यस्तो केही पनि छैन।
हुन्छ। अब यति धेरै सिरियल गर्दा एउटै व्यक्तिले चाहिँ कसरी म्यानेज गर्नुभएको छ? यहाँको अब सेड्युल चाहिँ कस्तो छ? अब यो 24 घन्टा त्यसमा पनि सुत्नेदेखि लिएर अरू रेस्ट पनि भने रेस्ट त यहाँको नामै छैन जस्तो लाग्यो मलाई चाहिँ, यति धेरै सिरियलहरू छ, कसरी म्यानेज गर्नुभएको छ?
रेस्ट त गर्छु म, तर जति गर्नुपर्ने त्यति चाहिँ पाइरहेको छुइनँ। हिजो पनि म सुटिङमै थिएँ, जस्तै आज तपाईँहरूसँग यहाँ भेट भयो, हिजो पनि म राति 11, 11:30 बजीसम्म त सुटमै थिएँ र म घर पनि जान भ्याइनँ। अन्त त्यो लोकेसन जहाँ हो त्यहीँ नै उहाँले व्यवस्था गरिदिनु भयो, त्यहाँ एकछिन निधाएँ, फेरि तपाईँहरूलाई टाइम दिएँ, त्यसपछि दौडेर आएँ। अहिले तपाईँहरू, किनभने मलाई सबै चाहिन्छ, सबैजनासँग मैले सहकार्य गर्नुपर्छ, सबैजनासँग चाहिँ मेरो नाता उस्तै छ होइन। फेरि अब तपाईँहरू भनेको हामी कलाकार भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ भन्ने पनि छ र ती कुराहरूलाई चाहिँ मैले आत्मसात गरेर मसँग जति पनि पत्रकार साथीहरू ठोकिनुहुन्छ उहाँहरूलाई मैले कहिले पनि निराश गर्न चाहन्न। भन्छन् साथीभाइहरूले, धेरैले भनेका छन् कति इन्टरभ्यू कति इन्टरभ्यू कति इन्टरभ्यू भनेर होइन, धेरै इन्टरभ्यू पनि दिनु हुँदैन, आफू चाहिँ हल्का होइन्छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ। म के भन्छु भने मैले अहिले काम गरिरहेको छु र त उहाँहरूले पनि मसँग इन्टरभ्यू लिन खोज्नु भएको छ त। हिजो काम गरेको थिइनँ, मलाई कसले खोज्नुभयो त? मैले बोल्ने के त त्यतिखेर? फेरि अहिले त मैले गरिरहेको छु, मसँग बोल्ने कुराहरू छ नि त, र त उहाँहरू मबाट आउनुहुन्छ, मसँग दुई चारवटा कुराहरू गर्नुहुन्छ जुन कुरा दर्शक माझ पुग्छ। अब यसको अर्थ हामीले हल्का होइन्छ भनेर हेर्ने होइन कि अहिले आफू व्यस्त भएको कुरामा किन कतिपय दर्शकहरूले मेरो बारेमा आन्तरिक कुरा जान्न खोजिरहनु भएको होला, हेर्न खोजिरहनु भएको होला। मैले उहाँहरूलाई समय दिनुपर्छ, मैले बोल्नुपर्छ, म हल्का हुन्न, झन् दर्शकहरूको माया पाउँछु। किनभने मेरा कुरा राखिसकेपछि त दर्शकहरू पनि त अबुझ हुनुहुन्न नि त, उहाँहरूले बुझ्नुहुन्छ होइन, यतिको व्यक्ति यसरी दुःख गरेर आउनु भएको रहेछ भन्ने कुराहरू मेरो कुरा थाहा पाउनुहुन्छ उहाँहरूले, झन् उहाँहरूको बढी माया पाउँछु मैले। यी कुराहरू त म भोलि सिरियलमा एक्टिङ गर्दा भन्ने ठाउँ हुन्न मेरो, मैले बोल्ने त यस्तै ठाउँमा हो भनेर साथीभाइहरूलाई सम्झाउँछु कि।